आज यहाँहरूसँग अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ प्रेम र एकता।
오늘 더불어서 또 함께 살펴보실 우리 하나님의 말씀의 제목은 사랑과 연합이라는 주제의 말씀을 가지고 70억 온 인류 인생들을 어떻게 하면 우리가 또 하나님의 뜻 가운데서 구원으로 인도하며 또 영원한 빛 가운데로 또 인도할 수 있을까 함께 생각해보는 그러한 시간 갖도록 하겠습니다.
यो विषयद्वारा 7 अरब मानिसहरूलाई कसरी परमेश्वरको इच्छाभित्र मुक्तिमा डोर्याउन सकिन्छ होला अनि कसरी अनन्त ज्योतिमा डोर्याउन सकिन्छ होला भन्ने विषयमा सँगै सोची हेर्ने समय लिनेछौँ। आज सृष्टिकर्ताको शक्तिको सम्झना गर्ने शबाथ दिन हो।
오늘은 창조주의 권능을 기념하는 안식일입니다. 창조주 되시는 엘로힘 하나님께서 엿새 동안 천지와 만물을 또 지으시고 일곱째 되는 날 쉬시고 또 안식하시고 또 이 날을 창조하신 창조주의 그 권능을 기념케 하시는 기념일로 이 안식일을 제정해 주셨습니다.
सृष्टिकर्ता हुनुभएका एलोहिम परमेश्वरले 6 दिनसम्म आकाश, पृथ्वी र यावत थोकहरू सृष्टि गर्नुभएर सातौं दिनमा विश्राम लिनुभयो अनि सातौं दिनलाई सृष्टिकर्ताको शक्तिको सम्झना गर्ने दिन शबाथ दिनको रूपमा तोकिदिनुभयो।
그렇다면 오늘 이 안식일이 여러분들에게나 저에게 있어서 우리 아버지 어머니의 이 창조의 그 권능에 대해서 다시 한번 또 생각해 볼 수 있는 은혜로운 또 시간이 되어야 되지 않겠습니까?
त्यसो भए आजको यो शबाथ दिन यहाँहरू र मेरो निम्ति हाम्रा पितामाताको सृष्टिको शक्तिको पुनः एकपटक सम्झना गर्ने अनुग्रहात्मक समय हुनुपर्छ नि, होइन र?
이제 우리 밖에 나가보면 계절이 바뀌었다는 사실이 무엇으로서 제일 빨리 여러분들 느껴집니까?
बाहिर निस्कँदा यहाँहरूले ऋतु परिवर्तन भएको कुरा केद्वारा तुरुन्तै थाहा पाउनुहुन्छ त?
낙엽이죠.
रुखबाट झरेका पातहरू हुन्ने सही उत्तर हो।
낙엽 정답입니다. 밖에 나가보면 낙엽이 참 많이 지고 있습니다.
बाहिर निस्कँदा यहाँहरूले थुप्रै झरेका पातहरू देख्न सक्नुहुनेछ।
또 단풍드는 어떤 그런 모습도 낙엽 지는 그 내용을 바라보게 된다면 금방지 또 계절의 변화를 바로 또 읽을 수가 있습니다.
पातहरूको रङ परिवर्तन हुँदै गएको र झरेको देख्दा ऋतु परिवर्तन भएको कुरा तुरुन्तै जान्न सकिन्छ।
이 낙엽이 왜 떨어질까요?
त्यसो भए पातहरू किन झर्छन् होला?
낙엽이 안 떨어지면 나무는 이제 그 다음에부터 이제 성장을 멈춥니다.
पातहरू झरेनन् भने अर्को वर्षदेखि रुख बढ्न छोड्छ।
낙엽이 안 떨어지고 계속 그 잎이 나무에 붙어 있게 된다면 이제 그 나무가 동해를 입게 낙엽 속에 가지고 있는 그 물기라든지 이런 것이 결국은 얼어버리게 된다면 또 이번 해 나무는 이제 더 이상의 성장이 이루어질 수가 없습니다.
यदि रुखबाट पातहरू झरेनन् र ती रुखमै रहिरहे भने तुसारोले रुखलाई हानि पुर्याउँछ। यदि पातमा भएको पानीको मात्रा जम्न पुग्यो भने त्यसको अर्को वर्षदेखि नै रुखहरू बढ्न असमर्थ हुन्छन्। त्यसैले वसन्त र शरद ऋतुमा के बढी चल्छ त?
이러니까 봄하고 가을 되면 뭐가 많이 불죠?
हावा बढी चल्छ नि।
바람이 많이 불면 나무 혼자서 이렇게 또 뜯어낼 능력이 없어요.
रुख आफैमा पातहरू झार्न सक्ने शक्ति हुँदैन। परमेश्वरले रुखलाई सृष्टि गर्नुभएदेखि त्यसलाई रोपिदिनु भएको ठाउँबाट त्यो 100-200 वर्षसम्म पनि कतै जाँदैन नि, होइन र?
왜냐하면 하나님께서 나무를 창조하시고 또 만드실 때 심어놓은 자리에서 100년도 가고 200년도 가지 않습니까? 근데 이 나무는 스스로 운동할 수 있는 능력이 없기 때문에 하나님께서 나무에게 늘 운동을 시켜주십니다.
तर रुख आफैमा कसरत गर्ने शक्ति नभएको हुनाले परमेश्वरले रुखलाई कसरत गर्न मद्दत गर्नुहुन्छ।
그 성장된 어른 나무에서부터 노년에 이르기까지 그 자리에서 늘 한 자리에 있습니다.
सानैदेखि त्यो आफूलाई रोपिएको ठाउँमा नै रहन्छ। हुर्केर बुढो हुनेसम्म रुख यथास्थानमै रहन्छ।
그러니까 자비로우신 하나님께서 그런 어렵고 불쌍한 생활만 나무에게 시키겠습니까?
त्यसो भए हाम्रा दयालु परमेश्वरले रुखलाई त्यस्तो कष्टकर र दयनीय जीवनमा मात्र जिउन छोडिदिनुहुन्छ होला त?
바람을 일으키셔서 바람으로 이렇게 운동하게끔 흔들어 주십니다.
सर्र बतास चलाइदिनु भएर कसरत गर्न सक्ने गरी त्यसलाई हल्लाइदिनुहुन्छ।
이게 낙엽이 붙어 있으면 이게 나무한테는 치명적인데 겨울이 오기 전에 빨리 이걸 떨궈줘야 되는데 말이에요.
यदि पातहरू रुखमा रहिरहे भने त्यो रुखको निम्ति घातक बन्न सक्छ। यसकारण हिउँद आउनु अगावै त्यसलाई झार्नुपर्छ।
떨어뜨릴 수가 없습니다. 이러니까 이제 우리 하나님께서 도와주십니다.
तर रुख आफैले त्यो झार्न सक्दैन।
바람을 불어서 가지를 자꾸 틀어주십니다.
यसकारण हाम्रा परमेश्वरले सहयोग गरिदिनुहुन्छ।
여러분 밖에서 바람이 분다고 이렇게 짜증내고 화내시면 안 되죠.
बतास चलाइदिनु भएर हाँगाबाट पात झर्ने गराउनुहुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, बाहिर बतास चल्दा झर्को मान्ने अथवा रिसाउने गर्नु हुँदैन।
전부 또 하나님 하시는 모든 창조에는 이유가 있습니다.
परमेश्वरको सम्पूर्ण सृष्टिमा कारण रहेको छ।
그래서 오늘 또 창조주의 권능을 기념하는 이 안식일을 맞이해서 아버지 어머니께서 우리 마지막 이 70억 인류 인생들을 구원시키는 일에 있어서 전부 이유 없는 가르침이나 이유 없는 당부나 이유 없는 부탁은 결코 하지 않으십니다.
त्यसैले आज सृष्टिकर्ताको शक्तिको सम्झना गर्ने यो शबाथ दिनमा परमेश्वरको इच्छालाई सोची हेरौँ। पितामाताले हामीलाई 7 अरब मानिसहरूलाई प्रचार गर्न भन्नुभएको छ। पितामाताले हामीलाई कहिल्यै पनि कारण बिनाको शिक्षा र आज्ञा दिनुहुन्न र कारण बिनाको अनुरोध गर्नुहुन्न।
우리 70억 인류 인생을 구원하기 위해서 하나님께서는 사랑과 연합으로서 마지막 이 구원의 역사를 이루라는 그런 말씀을 주셨습니다.
7 अरब मानिसहरूलाई बचाउनको निम्ति परमेश्वरले हामीलाई प्रेम र एकताद्वारा अन्तिम मुक्तिको कार्य पूरा गर भन्ने वचन दिनुभएको छ।
그렇다면 우리가 이런 하나님의 어떤 또 가르침대로 준행하게 될 때에 우리의 어떤 그 방식이 아닌 하나님 안의 어떤 그 섭리에 의해서 70억 모든 그 영혼들이 다 이 시온 안으로 또 우리 하나님의 그 기쁜 복음의 소식을 전해들을 수 있는 이런 영광의 길이 다 열려집니다.
परमेश्वरको यस्तो शिक्षामा हामीहरू आज्ञाकारी हुँदा हाम्रो तरिका अनुसार होइन कि परमेश्वरको प्रबन्ध अनुसार 7 अरब आत्माहरू सबै सियोनभित्र आउन सक्ने र उनीहरूलाई परमेश्वरको खुसीको सुसमाचार सुनाउन सकिने महिमित बाटो पूर्ण रूपमा खोलिनेछ।
과거 여호수아 시대 때에도 여호수아가 하나님께서 여리고성을 정복할 때 마지막 날에 7바퀴를 돌고 외치라고 하니까 그 말씀 그대로 어떻게 했습니까?
यहोशूको समयमा इस्राएलीहरूले यरीहो सहर कब्जा गर्दा परमेश्वरले तिनीहरूलाई अन्तिम दिनमा 7 पटक घुमेर कराउनु भनेर भन्नुहुँदा तिनीहरूले परमेश्वरको वचन जस्ताको तस्तै कसो गरे त पालन गरेका हुनाले यरीहो सहर कब्जा गर्न सके।
준행하니까 여리고가 정복되게 됩니다. 노아에게는 또 어떻게 했습니까? 또 장관으로서 방주를 만드는데 또 위에서
अनि नुवाले चाहिँ कसो गरेका थिए त? परमेश्वरले नुवालाई गोपेर काठको जहाज बनाउनु, त्यसको लम्बाइ, चौडाइ र उचाइ यति यति होस्, माथिबाट यति हात छोडेर झ्याल बनाउनु, त्यसको ढोका एकापट्टि राख्नु अनि 3 तला भएको बनाउनु भन्ने आदेश दिनुहुँदा नोआले परमेश्वरले भन्नुभएको वचन सबै कसो गरे भनेर लेखिएको छ त?
몇 자 밑으로 또 창을 내고 또 어디에 몇 규빗 아래는 문을 또 내고 3층으로 어떻게 만들래? 길이는 이만큼, 폭은 이만큼, 또 높이는 이만큼 이렇게 하라고 지시를 하시니까 노아는 하나님께서 말씀하신 것을 어떻게 했다고 기록되어 있습니까? 다 준행하였다라고 되어 있지 않습니까?
परमेश्वरले आज्ञा गर्नु भए बमोजिम तिनले सबै गरे भनिएको छ नि, होइन र?
준행하고 보니까 거기에는 돛대도 없고 키도 없는 그런 아주 이상한 모양의 배가 나왔습니다.
आज्ञाकारी भएर गरिहेर्दा मस्तुल र पतवार नभएको एकदमै अनौठो खालको जहाज बन्यो।
사람의 생각에는 이상한 배였습니다.
मानिसको सोचाइमा त्यो अनौठो जहाज थियो।
과학적이지가 못합니다.
त्यो कति पनि वैज्ञानिक थिएन, एकदमै गैर वैज्ञानिक थियो।
비과학적이죠. 방향을 잡으려면 방향을 잡는 키가 있어야 되는데 방향은 키가 없습니다.
दिशा नियन्त्रण गर्नको निम्ति त पतवार हुनुपर्ने, तर त्यस जहाजमा पतवार नै थिएन।
배를 앞으로 나아가게 하기 위한 그것이 목적이라면 전진하기 위한 동력으로서 아주 옛날 얘기니까 바람을 이용하든지 뭔가가 좀 있어야 되는데 동력이 전혀 없습니다.
अनि जहाजलाई अघि बढाउनको निम्ति शक्तिको आवश्यकता पर्दछ। तर यो एकदम पहिलाको कुरा भएकोले बतासलाई प्रयोग गर्ने मस्तुल अथवा अरू केही त हुनुपर्थ्यो, तर त्यो पनि थिएन। परमेश्वरले त्यसरी बनाउनु भन्नुभएकोले नुवाले त्यसै अनुरूप बनाए।
하나님께서 그렇게 만들라고 해서 노아는 만들라 하신 대로 만들었습니다. 만들고 보니까 하나님께서 다 움직여 주셨고 하나님께서 다 운행해 주셨고 하나님께서 다 안전하게 아라랏 산 그 꼭대기 정상에 그 배가 무사히 안착하도록 그렇게 운행을 해 주셨습니다.
जहाज बनाइसकेपछि परमेश्वरले नै त्यसलाई चलाउनुभयो, नियन्त्रण गर्नुभयो र त्यसलाई सुरक्षित साथ आरारात पहाडको टुप्पोमा अडिने गराउनुभयो।
우리도 사랑과 연합으로 마지막 이 70억 복음을 이루라고 이렇게 하시면 그대로 하면 됩니다.
हामीलाई पनि प्रेम र एकताद्वारा अन्तिम 7 अरब सुसमाचार पूरा गर भन्नुभएको छ भने त्यसै अनुसार गर्यौं भने हुन्छ।
그래서 오늘 여러분과 저는 우리 진리 안에서 서로 사랑으로 화합하고 연합하는 가운데 마지막 하나님께서 부탁하신 70억 복음을 다 이룰 수 있는 여러분과 제가 꼭 되길 바라겠습니다.
यसकारण सत्यताभित्र आपसमा प्रेम र एकतामा रहेर परमेश्वरले अनुरोध गर्नुभएको 7 अरब मानिसहरूलाई सुसमाचार सुनाउने यो अन्तिम कार्य पूरा गर्न सक्ने यहाँहरू र म हुन सकौँ भन्ने चाहन्छु।
고린도전서 13장 1절의 말씀 함께 보시면서 우리 하나님의 인류를 구원하고자 하시는 뜻이 바로 이 사랑으로 말미암아 이루게 된다는 것을 살펴보도록 합시다.
1 कोरिन्थी 13:1 सँगै हेर्दै परमेश्वरले मानव जातिलाई मुक्ति दिन चाहनुभएको इच्छा प्रेमद्वारा नै पूरा हुन्छ भन्ने कुरा अध्ययन गरौँ।
13장 1절입니다.
13:1
내가 사람의 방언과 천사의 말을 할지라도 사랑이 없으면 소리나는 구리와 울리는 괭가리가 되고, 사랑이 없으면 소리나는 구리요 울리는 괭가리밖에 되지 않는다고 했습니다.
मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। यदि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु भनिएको छ।
내가 예언하는 능이 있어 모든 비밀과 모든 지식을 알고 또 산을 옮길 만한 모든 믿음이 있을지라도 사랑이 없으면 내가 아무것도 아니니
मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन।
내가 내게 있는 모든 것으로 구제하고 내 몸을 불사르게 내어줄지라도 사랑이 없으면 내게 아무 유익이 없느니라.
1 कोरिन्थी अध्याय 13 प्रेमको विषयमा वर्णन गरिएको छ।
사랑에 대해서 고린도전서 13장에서 설명하고 있습니다. 사랑이 없으면 소리나는 구리요 울리는 괭가리요.
प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु।
내가 비록 예언하는 능도 많고 모든 비밀을 알고 지식도 풍부하고 창세기부터 요한계시록까지 줄줄이 다 꿰고 다 외고 다 암기하고 있다 할지라도 또한 산을 옮길 만한 엄청난 큰 믿음이 있다 할지라도 그 안에 사랑이 없다면 뭐라고요?
मसँग अगमबाणी बोल्ने शक्ति होला, सबै रहस्य बुझ्न सकौँला, प्रशस्त ज्ञान होला, उत्पत्तिदेखि प्रकाशसम्मको वाक्यहरू सबै कण्ठ होला र पहाडलाई हटाउन सक्ने सम्मको अत्यन्तै ठुलो विश्वास होला। यद्यपि ममा प्रेम चाहिँ छैन भने के भनिएको छ त? म केही पनि होइन, नथिङ भनिएको छ।
아무것도 아니다.
केही पनि हासिल गर्न सकिँदैन।
아무것도 없고 아무것도 아니고, 여러분 아무것도 아닌 결과를 얻어서는 안 되겠죠.
दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले केही पनि नभएको परिणाम हासिल गर्नु हुँदैन नि, केही बाँकी भएको परिणाम हासिल गर्नुपर्छ।
뭔가 남는 결과를 얻어야 되겠습니다. 그러자면 그 안에 뭐가 있어야 됩니까?
त्यसको निम्ति हामीभित्र के हुनुपर्छ त?
사랑이 있어야 되겠습니다. 사랑 없이 진행되는 모든 지식, 사랑 없이 진행되는 모든 믿음, 결국 성경은 분명히 증거하기를 그것은 아무것도 아니다라고 이렇게 하나님 눈으로 볼 때는 그건 아무것도 의미가 없는 것이다, 이렇게 표현을 했습니다.
प्रेम हुनुपर्छ। प्रेम बिनाको ज्ञान, प्रेम बिनाको विश्वास केही पनि होइन भनेर बाइबलमा स्पष्टसँग गवाही दिइएको छ। परमेश्वरको नजरमा ती अर्थहीन कुरा हुन् भनेर यसरी भनिएको छ। 4मा लगातार हेरौँ।
4절에 계속 보겠습니다. 사랑은 오래 참고 사랑은 온유하며 사랑은 투기하는 자가 되지 않고 사랑은 자랑하지 않고 교만하지 않고 무례히 여기지 않고 자기 유익을 좇지 않고 성내지 않고 악한 것을 생각지 않고 불의한 것을 기뻐하지 않고 진리와 함께 기뻐하고 모든 것을 참으며 모든 것을 믿으며 모든 것을 바라며 모든 것을 견딘다고 했습니다.
प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ भनिएको छ। हुन त यो प्रेमलाई पूरा गर्नको निम्ति हाम्रो वरिपरिका सम्पूर्ण अवस्थाहरू साँच्चै गाह्रो छ।
사랑이라는 이와 같은 이 도를 이루기 위해서는 참으로 여러 가지 모든 상황들이 어렵습니다.
यो सुरुदेखि नै सजिलैसँग पूरा गर्न सकिने कुरा होइन जस्तो लाग्छ।
처음부터 쉽게 이룰 수 있는 어떤 그 도의 경지는 아닌 것 같습니다. 그러나 우리 하나님께서 이것 없이 행하는 복음은 아무것도 아니다 했습니다.
तर हाम्रा परमेश्वरले प्रेम बिनाको सुसमाचार चाहिँ केही पनि होइन भन्नुभएको छ।
कसै कसैले मसँग धेरै ज्ञान भएकोले यो ज्ञानद्वारा विश्व सुसमाचार पूरा गर्न सक्छु भनेर सोच्नुहुन्छ होला, तर त्यो होइन।
어떤 사람은 나는 지식이 많기 때문에 이 지식만 가지고 세계 복음을 완성할 수 있다. 아닙니다. 그 지식 속에도 사랑이 있어야 되겠죠.
त्यो ज्ञानमा पनि प्रेम हुनुपर्छ।
어떤 사람은 믿음만 가지고 세계 복음을 완성하겠다.
कसैले चाहिँ म केवल विश्वास लिएर विश्व सुसमाचार पूरा गर्छु भनेर सोच्नुहुन्छ होला, त्यो पनि होइन।
아닙니다. 그 믿음 속에 뭐가 있어야 됩니까?
त्यो विश्वासभित्र के हुनुपर्छ त?
사랑이 같이 결합되지 않는 것은, 사랑이 결합되지 않는 믿음과 사랑이 결합되지 않는 지식, 이 모든 것은 성경은 단정하게 아무것도 아니라고 했습니다.
प्रेम। प्रेम संयोजन नभएको विश्वास र प्रेम संयोजन नभएको ज्ञान। बाइबलमा प्रेम संयोजन नभएको कुरालाई केही पनि होइन भनेर प्रष्टसँग भनिएको छ।
그래서 저를 가지고는 아무것도 될 수가 없다고 했습니다.
त्यो एउटैद्वारा मात्र चाहिँ केही पनि गर्न सकिँदैन भनिएको छ।
그래서 여기 지금 주신 말씀과 같이 사랑은 오래 참음이 있어야 되고 온유하고 투기하지 않는 그런 마음, 또 사랑은 자기를 자랑하지 아니하는 마음, 또 교만하지 않는 마음, 무례히 행치 않는 마음, 자신의 유익만을 구하지 않는 마음, 성내지 않는 마음, 악한 것을 생각지 않는 마음, 불의한 것을 기뻐하지 않는 마음, 진리와 함께 기뻐하고 모든 것을 참고 모든 것을 믿고 모든 것을 바라고 견디는 이와 같은 내용을 가져서 되면 우리 7세번 복음 전도는 여리고를 7바퀴 돌고 외치게 될 때 그 성이 저절로 무너진 것이 될 것입니다.
त्यसैले यहाँ दिनुभएको वचन जस्तै प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। यदि हामीले यस्तो प्रेम लियौँ भने 7 पटक घुमेर कराउँदा यरीहो सहर स्वतः ढले जस्तै 7 अरबलाई सुसमाचार सुनाउने कार्य पूरा हुनेछ।
그래서 우리 주위에는 이와 같은 어떤
यसकारण हाम्रो वरिपरिको वातावरणद्वारा हामीलाई प्रेम गर्न र एकतामा रहन अभ्यास गराउनुहुने परमेश्वरको पवित्र इच्छालाई हामीले बुझ्नुपर्छ।
우리로 하여금 사랑을 실천하고 연합을 더 실천케 하는 이 같은 하나님의 거룩하신 가르침과 또 뜻이 성경 속에 있다는 사실을 우리가 또 발견하셔서 또 우리 잃어버린 형제자매들을 구원하는 일, 우리가 또 이런 믿음의 마음과 또 아버지 어머니께서 우리를 사랑하셔서 우리의 인생을 더 세심하게 배려하시고 창조하신 창조의 그 사랑을 다시 한번 느끼면서 우리도 시온 안에서 또 우리 이웃에게, 우리가 또 복음 전하는 대상에게, 또 온 세상을 향해서 이런 그리스도의 그 사랑을 전할 수 있는 여러분과 제가 되도록 해야 되겠습니다.
हामीले परमेश्वरको यस्तो पवित्र शिक्षालाई बाइबलभित्रबाट पत्ता लगाएर हराएका भाइबहिनीहरूलाई बचाउने कार्यमा परमेश्वरप्रतिको विश्वास लिएर यथासक्दो प्रयत्न गर्नुपर्छ। पितामाताले सम्पूर्ण मानव जातिलाई प्रेम गर्नुहुन्छ। मानव जातिलाई ध्यानपूर्वक सृष्टि गर्नुभएको पितामाताको सृष्टिको प्रेमलाई पुनः एकपटक महसुस गर्दै सियोनभित्र, छिमेकमा अनि सुसमाचार सुनाउने व्यक्ति लगायत सारा संसारमा ख्रीष्टको प्रेम बाँड्न सक्ने यहाँहरू र म हुनुपर्छ।
우리가 계속해서 13장 8절 말씀 계속 보도록 합시다.
हामी लगातार 13:8 हेरौँ। प्रेमको कहिल्यै अन्त्य हुँदैन।
사랑은 언제까지 떨어지지 아니하나 예언도 어떻게 된다고요?
अगमबाणीहरू के हुन्छन्?
예언이 다 이루어져 버리면 예언은 이제 끝이 나죠.
अगमबाणीहरू पूरा भएपछि समाप्त हुन्छन्। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ।
예언도 폐하고 방언도 그치고 지식도요, 지혜도 폐하고 지식도 폐하고 방언도 그치고 예언도 다 폐할 것입니다.
बुद्धि, ज्ञान, भाषा, अगमबाणीहरू सबै टली जानेछन्। 9 लगातार हेर्ने हो भने हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ।
9절의 말씀 계속 보시면 우리가 부분적으로 알고 부분적으로 예언하며 온전한 것이 올 때는 부분적으로 하는 것이 폐하리라. 이 세상에서 행하는 것은 전부 아직까지 이 부분입니다.
यो संसारमा गरिने सबै कार्यहरू अहिलेसम्म चाहिँ एक खण्ड मात्र हो।
모든 것을 다 알고 우리가 또 그 전하거나 또 지식을 하는 그런 내용이 아니더라는 것입니다.
हाम्रो प्रचार अथवा ज्ञान सबै थाहा पाएर आएको कुरा होइन, एकदमै सानो अंश हो।
지극히 작은 어떤 부분입니다. 11절을 계속 보겠습니다.
11 लगातार हेरौँ।
내가 어렸을 때 말하는 것이 어린아이와 같고 깨닫는 것이 어린아이와 같고 생각하는 것이 어린아이와 같아가 장성한 사람이 되어서는 어린아이의 일을 버렸노라.
जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ। तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ।
우리가 이제는 거울로 보는 것 같이 희미하다.
यहाँ भनिएको ऐनाले काँसद्वारा बनाइने उहिलैको ऐनालाई बुझाउँछ।
이 거울은 이제 옛날 그 동으로 만든 거울을 얘기하는 겁니다. 거울이 잘 보이는데 왜 여기 희미하다고 했을까요?
होइन, ऐनामा त सफासँग देखिन्छ, तर यहाँ किन धमिलोसँग देख्छौँ भनिएको होला भनेर यहाँहरूले सोच्न सक्नुहुन्छ होला।
옛날 그 동으로 만들어진 그 거울입니다. 요즘 이제 유리로 만들어진 거울이 아니고 그 거울로 자기 얼굴을 비춰볼 때는 얼굴 모든 모습이 명확하게 이렇게 볼 수가 없다고.
उहिलै ऐनाहरू काँसाद्वारा बनाइने गरिन्थ्यो, हिजो आज जस्तै सिसाद्वारा बनाइँदैनथ्यो। त्यस्तो ऐनामा हेर्दा आफ्नो अनुहार स्पष्टसँग देख्न सकिँदैनथ्यो।
동경이라고 이렇게 보통 표현하죠. 우리가 이제는 거울로 보는 것 같이 희미하나 그때는 얼굴과 얼굴을 대하여 볼 것이요 이제는 내가 부분적으로 아나 그때는 주께서 나를 아신 것 같이 내가 온전히 알리라.
त्यसलाई काँसाको ऐना भन्ने गरिन्छ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु।
그런즉 믿음, 소망, 사랑 이 세 가지는 항상 있을 것인데 그 중에서도 제일은 뭐라고요?
अब विश्वास, आशा र प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ के हो त?
사랑이라고 했습니다.
प्रेम नै हो।
여러분, 우리가 복음하는 데 있어서 이 사랑 빼버리고 지식이 아무리 많다고 할지라도
सर्वोत्तम चाहिँ प्रेम नै हो भनिएको छ। यदि हामीले सुसमाचारबाट प्रेमलाई निकाल्यौँ भने जतिसुकै धेरै ज्ञान भए तापनि प्रेम बिना त्यो अर्थहीन हुनेछ।
이 사랑이 없는 가운데서의 그 지식은 필요할 때는 그 지식을 찾게 되지만 필요치 않게 될 때는 결국 그 지식도 외면당할 수밖에 없습니다.
ज्ञानको खाँचो पर्दा त्यसको खोजी गरिए तापनि खाँचो नपर्दा चाहिँ त्यसलाई पनि व्यवस्था गरिन्छ। हाम्रा परमेश्वरले विश्वास, आशा र प्रेम यी तिनैवटा कुराहरू आवश्यक त छन्, तर यी तिनमध्ये सर्वोत्तम चाहिँ प्रेम नै हो भन्ने कुरा बोध गराउनु भएको छ।
우리 하나님께서 믿음도 필요하고 소망도 필요하고 사랑도 필요한데 그 셋 중에 사랑이 제일이라고 이렇게 일깨워주고 있습니다. 지식만으로도 안 되고 믿음만으로도 안 되고 믿음도 소망도 사랑,
त्यसो गर्यो भने सुसमाचार अवश्य राम्ररी हुनेछ।
यो ज्ञानद्वारा मात्र पनि हुँदैन र विश्वासद्वारा मात्र पनि हुन सक्दैन।
그중에 가장 으뜸된 요소는 사랑이라는 그 요소를 꼭 가지고 이 복음을 진행하라는 우리 하나님의 말씀이셨습니다.
परमेश्वरले विश्वास, आशा र प्रेम यी तीनमध्ये अत्यावश्यक र सर्वोत्तम भएको प्रेम लिएर सुसमाचार गर भन्नुभएको छ।
그래서 사랑은 율법에 뭐라고 되어 있습니까?
यसकारण प्रेम नै व्यवस्थाको के हो भनिएको छ त?
새 언약도 옛 언약도 모든 그 완성품은 바로 이 사랑이라는 결론에서 모든 것이 다 이루어집니다.
नयाँ करार र पुरानो करार दुवैको पूर्णता प्रेमबाट आउँछ र सबै कुरा यसैबाट पुरा हुन्छ।
로마서 13장 8절입니다.
रोमी 13:8 हेरौँ।
피차 사랑의 빚 외에는 아무에게든지 아무 빚도 지지 말라.
आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहो, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था के गरेको हुन्छ?
남을 사랑하는 자는 율법을 어떻게 해요? 다 이루었다.
पुरा गरेको हुन्छ भनिएको छ।
이미 사랑하는 자는 율법을 다 이뤘느니라.
आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर, यी आज्ञाहरू बाहेक र अरू जति आज्ञा छन् ती सबैको सारांश यसै आज्ञामा पाइन्छ।
간음하지 말라, 살인치 말라, 도적질하지 말라, 탐내지 말라 한 것과 그 외에 다른 계명이 있을지라도 내 이웃을 내 자신과 같이 사랑하라 하신 그 말씀 가운데 다 드러나니라.
अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर।
사랑은 이웃에게 악을 행치 아니하나니 그러므로 사랑은 율법의 뭐라고요?
प्रेमले छिमेकीको खराब गर्दैन। यसकारण प्रेम गर्नु नै व्यवस्था के गर्नु हो?
율법의 완성이니라 했습니다.
पुरा गर्नु हो भनिएको छ।
이 사랑의 어떤 그 마음만 있으면 어떻게 살인하며 도적질하며 탐내며
प्रेमको मन भएको मानिसले अरूको हत्या गर्न, चोरी गर्न, लोभ गर्न अथवा दुष्ट काम गर्न सक्छ र?
악에게 대해서 악을 행할 수가 있습니까?
परमेश्वर प्रेम हुनुभएकोले
그래서 이제 하나님께서도 하나님은 사랑이시니까 사랑을 가지고 이 세계 70억 모든 그 인류 인생들에게 이 복음을 전파를 하시는 것이 우리 하나님의 뜻이라는 것 우리 꼭 명심합시다.
हामीहरूले पनि प्रेमद्वारा 7 अरब मानिसहरूलाई सुसमाचार सुनाएको परमेश्वर चाहनुहुन्छ। यो नै परमेश्वरको इच्छा हो भन्ने कुरालाई जसरी भए पनि मनन गरौँ। यूहन्ना अध्याय 13 हेर्दै पुनः एकपटक परमेश्वरको इच्छालाई निश्चित गरौँ।
요한복음 우리 13장에서도 한 번 더 하나님의 뜻을 확인해 보도록 합시다. 13장 1절입니다.
13:1 निस्तार चाडको अघि यस संसारबाट विदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो।
유월절 전에 예수께서 자기가 세상을 떠나 아버지께로 돌아가실 때가 이른 줄 아시고 세상에 있는 자기 사람들을 사랑하시되 언제까지 사랑했다고 했습니까?
अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई कहिलेसम्म प्रेम गर्नुभयो त?
처음에 조금 사랑하다가 점점 우리가 귀찮으니까 귀찮게 여기셨습니까?
अन्त्यसम्मै प्रेम गर्नुभयो। के परमेश्वरले हामीलाई सुरु सुरुमा थोरै प्रेम गर्दै समय बित्दै गएपछि हाम्रो हेरचाह गर्न दिक्क मान्नु भएको छ र?
자기 사람들을 사랑하시되 끝까지 사랑하시더라 했습니다.
आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्मै प्रेम गर्नुभयो भनिएको छ।
우리 하나님의 사랑은 절대 변함이 없습니다.
दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा परमेश्वरको प्रेम कहिल्यै परिवर्तन हुँदैन।
의심하지 말고 믿으셔야 되겠습니다. 우리 하나님 안에서 이루는 이런 사랑을 가지고 은혜롭게 세상 모든 사람 하나하나를 아끼면서 사랑의 마음을 가지고 인도해 나가는 그런 여러분과 제가 되셔야 됩니다.
यो कुरा हामीले शङ्का नगरिकन विश्वास गर्नुपर्छ। परमेश्वरभित्र रहेको यस्तो प्रेम लिएर अनि प्रत्येकको हेरचाह गर्दै उनीहरूलाई प्रेमको मनद्वारा डोर्याउने यहाँहरू र म हुनुपर्छ। 1 कोरिन्थी 12:12 हेरौँ।
고린도전서 12장 12절의 말씀 보시면 몸은 하나인데 많은 지체가 있고 몸에 지체가 많으나 한 몸인 것 같이 그리스도도 그러하니라.
किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ।
우리가 유대인이나 헬라인이나 종이나 자유자나 다 한 성령으로 침례를 받아 한 몸이 되었고 또 다 한 성령을 마시게 하였나니 몸은 한 지체뿐 아니요 여러 지니 만일 발이 이르되 나는 손이 아니니 몸에 붙지 아니하였다 할지라도 이로 인하여 몸에 붙지 아니한 것이 아니요 귀가 이르되 나는 눈이 아니니 몸에 붙지 아니하였다 할지라도 이로 인하여 몸에 붙지 아니한 것이 아니요 만일 온몸이 눈이면 듣는 곳이 어디냐 온몸이 듣는 곳이면 냄새 맡는 곳은 어디냐.
किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रीक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट?
그러나 이제 하나님이 그 원하시는 대로 지체를 각각 몸에 두셨더라 그랬습니다.
यदि जम्मै शरीर कान हुँदो हो त सुँघ्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ भनेर भनिएको छ।
우리는 그리스도의 지체라고 했는데 우리 지체가 이렇게 만들어지고 그 위치에 세워지고 그 역할을 할 수 있도록 하신 것은 누가 원하는 대로 된 것입니까?
हामीहरू ख्रीष्टको शरीरका अङ्गहरू हौँ भनिएको छ। हाम्रा अङ्गहरू यसरी बनाइनु, त्यसलाई एउटा स्थानमा राखिनु र त्यसलाई आफ्नो भूमिका निभाउन सक्ने गराउनु कसको इच्छा हो त?
여기에 지금 보니까 하나님이 그 원하시는 대로 지체를 각각 몸에 두셨더라 할 때 하나님이 원하셔서 세워진 자리들입니다.
यहाँ हेर्दा परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ भनिएको छ।
하나님께서 원하셔서 우리가 지금 보냄을 입었습니다.
हामीहरू परमेश्वरले आफ्नो इच्छा बमोजिम राख्नु भएको ठाउँमा छौँ।
하나님 안에서 우리 시온의 가족들은 모두가 한 피 받아서 한 몸을 이룬 같은 우리 한 형제 한 자매들입니다.
परमेश्वरको इच्छा बमोजिम हामीहरू पठाइएका हौँ। परमेश्वरभित्र हाम्रा सियोनका परिवारहरू चाहिँ सबै एउटै रगत प्राप्त गरेर एउटै शरीर भएका दाजुभाइ दिदीबहिनीहरू हौँ।
미국 동부 지역의 식구들이나 서부 지역 식구들이나 남부 지역 식구들이나 북부 지역 식구들이나 다 우리 같은 가족입니다.
चाहे संयुक्त राज्य अमेरिकाको पूर्वी क्षेत्रका सन्तानहरू हुन् या त पश्चिमी क्षेत्रका सन्तानहरू, चाहे दक्षिणी क्षेत्रका सन्तानहरू हुन् अथवा उत्तरी क्षेत्रका सन्तानहरू, सबै हाम्रै परिवार होइनन् र?
미국만 또 우리 가족이 아니죠. 또 아시아도 우리 가족들이고 아프리카도 우리 가족들이고 유럽도 우리 가족들이고 그리고 전 세계 이 지구촌 안에 있는 모든 시온의 가족들이 다 우리 가족들입니다.
अनि अमेरिका मात्र होइन, तर एसियाका सन्तानहरू, अफ्रिकाका सन्तानहरू लगायत युरोपका सन्तानहरू पनि हाम्रै परिवारहरू हुनुहुन्छ।
그래서 오늘 여러분께서는 우리 하나님께서 다 한 성령을 마시게 하셨고 다 한 성령 안에서 하나가 되게끔 이렇게 하셨다고 하시니까 우리가 어머니의 사랑과 더불어서 연합이라는 것이 얼마나 참 중요한가 다시 한번 느낄 수 있는 부분 아니겠습니까?
विश्वव्यापी गाउँभित्र रहेका सम्पूर्ण सियोनका सन्तानहरू हाम्रा परिवारहरू हुन्। परमेश्वरले यहाँहरू र मलाई एउटै पवित्र आत्माबाट पिउन दिनुभएको छ र एउटै पवित्र आत्माभित्र एक गराउनु भएको छ भन्नुभएकोले माताको प्रेममा एकताबद्ध हुनु कति महत्त्वपूर्ण छ भन्ने कुरा पुनः एकपटक महसुस गर्न सकिन्छ नि, होइन र?
그래서 하나님께서 원하시는 대로 지체를 각각 그 몸에 두셨더라고 이렇게 표현이 있습니다.
यसकारण बाइबलमा परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ भनिएको छ।
19절의 말씀 연이어 봅니다. 만일 다 한 지체뿐이면 몸은 어디하냐?
19मा लगातार हेरौँ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने?
이제 지체가 많으나 몸은 하나라. 눈이 손들어 내가 너를 쓸데없다 하거나 또한 머리가 발들어 내가 너를 쓸데없다 하거나 하지 못하리라.
तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन।
이뿐 아니라 몸에 더 약하게 보이는 지체가 도리어 요긴하고.
बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छन्।
23절입니다. 우리가 몸에 덜 귀히 여기는 그것들을 더욱 귀한 것으로 입혀주며 우리의 아름답지 못한 지체는 더욱 아름다운 것으로 입고 우리의 아름다운 지체는 요구할 것이 없으니 오직 하나님이 몸을 두루게 하여 부족한 지체에게 존귀를 더하사 몸 가운데 분쟁이 없고 오직 여러 지체가 서로 어떻게 해요?
23मा शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वका ठान्छौँ तिनलाई हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्छौँ। प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन। तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नुभएको छ ताकि शरीरमा बेमेल नहोस्।
같이 하여 서로 어떻게 해요? 돌아보게 하셨더라.
तर अङ्गहरू एउटाले अर्काको निम्ति के भनिएको छ?
서로 같이 하고 서로 돌아보게 합니다.
समान वास्ता राखुन् भनिएको छ।
이런 이제 아버지 어머니의 거룩하신 그 사랑 안에서 이제 우리 시온은 70억 모든 이 지구촌 사람들에게도 복음을 전하는 그런 교회가 될 수 있도록 하나님께서 그렇게 만들어 놓으셨고 그 가운데서 잃어버린 우리 형제 자매들을 다 이렇게 구원시킬 수 있도록 이 교회를 그렇게 지금 이루어 가시는 가운데 있습니다.
एउटाले अर्काको निम्ति समान वास्ता राख्ने गराउनुहुने पितामाताको पवित्र प्रेमभित्र परमेश्वरले सियोनलाई विश्वव्यापी गाउँका 7 अरब मानिसहरूलाई पनि सुसमाचार सुनाउने त्यस्तो मण्डली बनाउनु भएको छ। अनि हराएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई बचाउन सक्ने गरी परमेश्वरले यो मण्डलीलाई डोर्याइरहनु भएको छ। 26मा
26절입니다. 만일 한 지체가 고통을 받으면 모든 지체도 함께 고통을 받고 한 지체가 영광을 얻으면 모든 지체도 함께 즐거워하나니 너희는 그리스도의 몸이요 지체 부분이라 이렇게 말씀을 주셨습니다.
यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँछन्। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ भनिएको छ।
여러분, 이런 내용이 이제 70억 전도를 이룰 수 있는 어떤 역할이고 또 부분이라고 이렇게 볼 수 있겠습니다.
दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यसरी 7 अरब मानिसहरूलाई प्रचार गर्न सक्छौँ।
그러나 이렇게 뭔가 빨리빨리 이루어가는 과정에 가장 필요한 것이 사랑과 연합입니다.
तर यसरी सबै कार्य चाँडो चाँडो पुरा हुने प्रक्रियामा अत्यावश्यक कुरा भनेको नै प्रेम र एकता हो।
절대 우리 시온의 가족들은 연합을 잃어버리면 안 되고 사랑을 잃어버리면 안 되겠습니다.
हाम्रा सियोनका परिवारहरूले कहिल्यै एकता र प्रेम गुमाउनु हुँदैन।
그래서 사랑과 연합으로서 또 이루어가는데 로마서 우리 12장 그 말씀 또 찾고 말씀을 또 살펴보도록 합시다.
हामीहरू प्रेम र एकताद्वारा सुसमाचार पुरा गरिरहेका छौँ। हामीहरू रोमी अध्याय 12मा एउटा वचन अझ हेरौँ।
12장 10절의 말씀 보시면
12:10मा
형제를 사랑하며 서로 어떻게 해요?
भातृ प्रेमसँग एक अर्कालाई के गर?
우애하고 그 다음요 존경하기를 서로 어떻게 해요?
प्रेम गर। आफूलाई भन्दा बढी अरूलाई के गर? आदर गर। जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप।
형제를 사랑하고 우애하고 존경하기를 서로 먼저 하고 부지런하여 게으르지 말고 열심을 품고 주를 섬기라. 소망 중에 즐거워하며 환난 중에 참고 기도에 항상 힘쓰며 성도들의 설 것을 공급하며 손대접하기를 힘쓰라. 너희를 핍박하는 자를 축복하라.
आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहो, कसैलाई खराबको सट्टा खराब नगर।
축복하고 저주치 말라. 즐거워하는 자들로 함께 즐거워하라. 우는 자들로 함께 울라. 서로 마음을 같이하여 높은 데 마음을 두지 말고 도리어 낮은 데 처하며 스스로 지위를 취하지 말라.
जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस भनिएको छ।
아무에게도 악으로 악을 갚지 말고 모든 사람 앞에 선한 일을 도모하라. 할 수 있거든 너희로서는 모든 사람으로 더불어 화평하라 하고 했습니다. 여러분, 우리 참으로 이런 일들은 사람으로는 진행하기가 참 어려운 일입니다.
दाजुभाइ तथा दिदीबहिनीहरू, यस्ता कार्यहरू मानिसहरूको निम्ति साँच्चै गर्न कठिन कार्यहरू हुन्। एकदम परिश्रमका साथ व्यायाम गर्ने मानिसहरू पनि छन्।
열심히 운동하는 사람, 운동할 때 굉장히 힘듭니다.
व्यायाम गर्न गाह्रो हुन्छ। व्यायाम गर्यो भने अगाडि भ्यात्त निस्केको पेट पनि मसलमा परिणत हुन्छ र शरीर सन्तुलित रहन सक्छ।
아랫배만 앞으로 이렇게 불쑥 나왔던 그런 어떤 체형이 어느 근육이 생기고 몸의 균형감도 있어지고 하나님께서 최초에 만드신 체형으로 이렇게 또 정상화되고 말이죠.
परमेश्वरले सुरुमा बनाउनु भए जस्तै शरीर सही आकारमा परिवर्तन हुन्छ।
참 뭐든지 이렇게 우리 하나님의 어떤 뜻대로만 하면 모든 일이 다 좋습니다.
परमेश्वरको इच्छा अनुसार मात्र गर्यो भने सबै कार्य राम्रो हुन्छ। यसकारण पितामाताले हामीलाई प्रेम र एकतामा रहेर सुसमाचार गर्न सधैँ शिक्षा दिनुभएको छ अनि स्वयंले प्रेम र एकतालाई कार्यान्वयन गर्ने उदाहरण हामी सन्तानहरूलाई देखाइदिनु भएको छ।
그래서 사랑과 연합으로 하시라고 늘 또 교훈하시고 친히 또 몸소 그런 일들을 또 실천하시면서 우리 자녀들에게도 그런 어떤 모본을 또 보여주셨고, 이건 하늘나라의 왕자들을 양육하기 위해서 하나님께서 주신 특별한 교훈이고 가르침이죠.
यो चाहिँ स्वर्गीय राज्यका राजकुमार राजकुमारीहरूलाई सिकाउनको निम्ति परमेश्वरले दिनुभएको विशेष शिक्षा हो।
남을 사랑하는 자는 율법을 다 이루었다고도 하셨고 사랑은 율법의 완성이라고도 하셨고 모든 일을 행할 때 어떤 일을 하든지 사랑으로 행하라고 그런 가르침의 말씀을 주셨고, 또한 갈라디아 5장에서 사랑으로 서로 종노릇하라고도 이렇게도 표현해 주셨고, 또 데살로니가전서 4장에는 하나님의 가르침을 받은 사람으로서 서로 사랑하는 것이 합당하다 이렇게 또 말씀해 주셨습니다.
परमेश्वरले आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पूरा गरेको हुन्छ। प्रेम गर्नु नै व्यवस्था पूरा गर्नु हो। जुनसुकै कार्य गर्दा पनि प्रेममा रहेर गर भन्ने शिक्षाको वचन दिनुभएको छ। अनि गलाती अध्याय 5मा परमेश्वरले हामीलाई प्रेममा एक अर्काको सेवक बन भन्नुभएको छ। अनि 1 थेसलोनिकी अध्याय 4मा परमेश्वरबाट शिक्षा पाएका मानिसहरूले आपसमा प्रेम गर्नुपर्छ भन्ने कुरा जानकारी दिनुभएको छ।
여러분과 저는 개인의 어떤 가르침으로 또 개인의 어떤 그 사상으로 교육받는 것이 아니라 거룩하신
यहाँहरू र मैले कसैको व्यक्तिगत शिक्षा अथवा व्यक्तिगत धारणाबाट शिक्षा पाइरहेका होइनौँ के?
स्वर्गीय पवित्र पिता माताको वचनद्वारा अनवरत रूपले शिक्षा पाइरहेका छौँ।
하늘 아버지 어머니의 이 말씀으로 계속 교육받고 있습니다. 이대로 해서 영원한 천국에 우리가 또 입성했을 때 하늘나라의 왕 같은 제사장으로 너는 열 고을을 다스리라, 너는 또 100 고을을 다스리라, 이렇게 하실 때 은혜롭게 아버지 어머니 그 거룩하신 뜻을 또 받들 수 있는 여러분과 제가 되시기
त्यसअनुसार गर्दै अनन्त स्वर्गीय राज्यमा प्रवेश गर्दा स्वर्गका राजकीय पुजारी गिरीको रूपमा तिमीले 10 सहरमाथि अधिकार गर, तिमीले चाहिँ 100 सहरमाथि अधिकार गर भन्नुहुँदा पितामाताको पवित्र इच्छालाई अनुग्रहात्मक रूपले सिरोपर गर्न सक्ने यहाँहरू र म हुन सकौँ। अब यो सुसमाचार अझ धेरै मानिसहरूलाई सुनाएर संसारमा कुनै आशा बिना जिरहेका मानिसहरूलाई खुसी र आशा दिलाउँदै उनीहरूमाझ परमेश्वरको प्रेम धेरै बाँड्न सक्ने सियोनका परिवारहरू हुनुहोस् भन्ने अनुरोध गर्दै वचन समाप्त गर्दछु।
이제 이 복음을 더 많은 사람들에게 또 전파해서 세상에 소망 없이 살아가는 사람들에게 기쁨도 주고 또 소망도 주고 하나님의 사랑도 많이 나눠줄 수 있는 우리 시온 가족들이 되어주실 것을 부탁드리면서 말씀 마치도록 합니다. 감사합니다.
धन्यवाद।